नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्दा भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। मुख्यमन्त्री कार्यालय अगाडि वडा अध्यक्षको धरना। सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव। राष्ट्रिय ट्रमा सेन्टरमा करोडौंको मेसिन कबाडी बन्दै। विदेशबाट अरबौंको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्दछ मन्त्री चौधरी। मकै बारीमा भाले गैँडा मृतक अवस्थामा फेला। लुम्बिनीमा मन्त्रालय सङ्ख्या घटाउँदै अब 8 कायम हुने। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खरब बराबर खर्चको लेखा परीक्षण प्रभावित। थियो लाल पूर्जाको आश भयो उठीबास भन्दै रुँदै मिडियामा विकासे मन्त्रालयका सचिवलाई निर्माण व्यवसायीहरूको ज्ञापन पत्र। सप्तरीका सडकमा जथाभावी पार्किङ अव्यवस्थाका व्यवस्थापनका पनमा छैन कसैको ध्यान। जङ्गली च्याउ खाँदा एक बालिकाको मृत्यु, 2 जना गम्भीर घाइते। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो भर्खरै देशभर यस्तो घोषणा। र नेपाल एयरलाइन्स सञ्चालक सदस्यमा 5 जना नियुक्त। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 पारित गरेर राजपत्रमा प्रकाशित गरेपछि मन्त्रालयको सङ्ख्या 22बाट घटेर 18मा झरेको छ। सरकारले कार्य विभाजन नियमावली ल्याउँदा साबिकका 8 मन्त्रालयलाई यथावत राखेको छ। केही मन्त्रालयलाई गाभेको छ भने एउटा नयाँ मन्त्रालय बनाइएको छ। सरकारले गरेको कार्य विभाजन अनुसार साबिकमा रहेका 3 मन्त्रालयमा भवन खाली हुने भएका छन्। नयाँ बनाइएको एउटा मन्त्रालयलाई नयाँ भवन आवश्यक पर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले साबिकका 3 मन्त्रालयका भवन खाली भएका र एउटा नयाँ मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको जानकारी दिए। साबिकका युवा तथा खेलकुद मन्त्रालय, खानेपानी मन्त्रालय र शहीद विकास मन्त्रालयका भवन खाली भएका छन्। प्रवक्ता अर्यालले भने, नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको छ। खाली भएका मन्त्रालयका भवन के गर्ने र नयाँ बनेको मन्त्रालय कहाँ राख्ने भन्ने विषयमा खारेजीमा परेका मन्त्रालय र गाभिएका मन्त्रालयका सचिवहरूसँग शुक्रबार बिहान मुख्य सचिव सुमनराज अर्यालले छलफल गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तक मन्त्रालय खाली भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि भन्ने विषयमा कुराकानी भएको छ, तर टुङ्गिएको छैन। नयाँ कार्य विभाजन अनुसार खारेज भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि भन्ने छलफल अगाडि बढेको छ, टुङ्गिएको छैन, प्रवक्ता अर्यालले भने। खाली भएका 2 मन्त्रालयका भवन के के कार्यालय राख्ने विषयमा पनि मुख्य सचिवले सचिवहरूसँग छलफल गरेका थिए। थप छलफलपछि टुङ्गो लगाउने निर्णय भएको छ। बिहान भएको छलफलमा साबिक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिव राधिका अर्याल, युवा तथा खेलकुद मन्त्रालयका सचिव लोकनाथ पौडेल, भूमि व्यवस्था सहरी तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनसङ्ख्या प्रशासन सचिव दिल्लीराज राम शर्मा सहित विकास मन्त्रालयका सबै सचिव गोपाल प्रसाद सिग्देल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले सहितका सचिवहरू थिए। त्यस्तै दर्शकवृन्द, जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। इच्छा कामना 1 कुलबाङकी 6 वर्षकी नमुना चेपाङको च्याउ खाँदा शुक्रबार बिहान घरमै मृत्यु भएको हो। उनी हात्तीबङ स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत थिइन्। उनको शव भरतपुर अस्पताल ल्याइँदैछ। च्याउ खाएरै सजन चेपाङ र मनिता चेपाङ समेत गम्भीर बिरामी परेका छन्। उनीहरूलाई उपचारको लागि भरतपुर अस्पतालमा ल्याइएको छ। उनीहरू तिनैजना एकै परिवारका हुन्। सजन हात्तीबाङ स्कुलमा कक्षा 3 र मनिता कक्षा 5 मा अध्ययनरत छन्। गत मङ्गलबार च्याउ खाएका उनीहरू बिरामी हुँदा पनि घरमै थिए। आज बिहान नमुनाको मृत्यु भएपछि मात्रै गाउँलेहरू घटनाबारे थाहा पाएका थिए। त्यसपछि बिरामी परेका सजन र मनितालाई गाउँले मिलेर अस्पताल ल्याइएको हात्तीबाङ स्कुलका प्रधानाध्यापक लोकबहादुर मगरले जानकारी दिए। हात्तीबाङ स्कुल नजिकै स्वास्थ्य संस्थामा बिहान ल्याइएको देखेपछि मैले नै गाडी खोजेर सँगै भरतपुर अस्पताल ल्याएको छु। च्याउ खाँदा एकजनाको निधन भइसकेकाले दुईजनालाई उपचार बचाउन अस्पताल पुर्याउँदा सफल भएका छौँ, उनले भने। उनीहरूको उपचार भइरहेको छ। बिरामी परेका मध्ये अहिले 12 वर्षकी मनिता चेपाङको गम्भीर अवस्थामा भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका वरिष्ठ फिजिसियन एन्ड सहायक मेसु डाक्टर प्रमोद पौडेलले मनिताको अवस्था गम्भीर रहेकाले भेन्टिलेटरमा राखेर उपचार गर्न लागि जानकारी दिए। मङ्गलबार बुबा श्यामबहादुर र आमा पदममाया चेपाङसँगै 3 जना बच्चाले पनि च्याउ खाएका थिए। वडा अध्यक्ष सन्तबहादुर मगरले एकजनाको निधन भएपछि अरू दुईजनालाई हतार हतारमा अस्पताल पठाइएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, कालीमाटी गाउँपालिका 7 सल्यानका वडा अध्यक्ष मित्रलाल रिजाल कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरनामा बसेका छन्। सल्यानको घुइँबारी श्यामीवास बबई सडकको स्तर उन्नति तथा नेपाल टेलिकमको टावर निर्माणको विषयलाई लिएर मुख्यमन्त्री कार्यालय अगाडि आजदेखि धरनामा बसेका हुन्। उक्त सडक तथा टावर निर्माणको विषयमा पटक पटक अनुरोध गर्दा पनि प्रदेश सरकारले व्यवस्था गरेको भन्दै धरनामा बस्न बाध्य भएको वडा अध्यक्ष रिजालले बताएका छन्। सडक स्तर वृद्धि तथा कालोपत्र नहुँदा स्थानीय नागरिकले वर्षौंदेखि शास्ति भोग्दै आएको उनको दुखेसो थियो। सडकको दयनीय अवस्थाका कारण यातायात सञ्चालनमा समस्या हुनुका साथै दैनिक जनजीवन प्रभावित भइरहेको छ र त्यहाँ पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने मागको व्यवस्था गरेकाले धरना बसेको उनले बताएका छन्। वडा अध्यक्ष रिजालसँगै वडा सदस्य बिर्गाबहादुर राणा पनि धरनामा बसेका छन्। जनताको समस्या र आफ्ना मागहरू प्रदेश सरकारले सम्बोधन नगरेसम्म धरना जारी राख्ने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, निर्माण व्यवसायी महासङ्घले एकीकृत पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाएको छ। अत्याधिक मूल्य वृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वतः बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासङ्घका अध्यक्ष निकोलस पाण्डे नेतृत्वको टोलीले एकीकृत पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडीलाई ज्ञापन पत्र बुझाएको हो। महासङ्घका अध्यक्ष पाण्डेले निर्माण क्षेत्र होलिडेको अवस्थामा पुगेकाले सचिवलाई भेटेर ज्ञापन पत्र बुझाएको जानकारी दिए। उनका अनुसार निर्माण व्यवसायीहरू मूल्य वृद्धिका कारण चरम सङ्कटमा परेका छन्। त्यसकारण बढेको बजार भाउ अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्छ। काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनुपर्छ। आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको अवस्था गरिनुपर्छ। बाँकी अपडेट अर्को भिडियोमा।